Once again welcome back to this channel. हामीहरू चाहिँ बिजनेस लको युनिट 4मा रहेका छौँ, जुन चाहिँ agency contract and business organization सम्बन्धी रहेको छ र त्यही च्याप्टरमा केही कम्पनी एक्ट सम्बन्धी केही मेजर प्रोभिजन्सहरूलाई चाहिँ त्यहाँ सिलेबसमा मेन्सन गरिएको छ। र त्यो कम्पनी एक्टको पहिलो चाहिँ हामीहरूले टाइप्स अफ कम्पनीज भनेर अघिल्लो क्लासमा मैले डिस्कस गरिसकेँ। आजको क्लास हामीहरूको रहेको छ incorporation of company and registration of company। एउटा कम्पनी कसरी इन्कर्पोरेट हुन्छ र एउटा कम्पनी कसरी रजिस्ट्रेसन हुन्छ भन्ने कुरा चाहिँ आज हामीले डिस्कस गर्नेछौँ। हामीहरूको सिलेबसमा चाहिँ डाइरेक्टली कम्पनी एक्ट भनेर चाहिँ मेन्सन गरिएको छैन, तर कम्पनी एक्टको केही मेजर कुराहरूलाई चाहिँ सिलेबसमा मेन्सन गरेको हुनाले हामीहरूले यो चाहिँ कम्पनी एक्ट 2063 अनुसार हेर्नुपर्ने हुन्छ। अब कम्पनी एक्टको कम्पनीहरू इन्कर्पोरेसन र रजिस्ट्रेसन कसरी हुन्छ भन्ने कुरा चाहिँ कम्पनी एक्ट 2063को च्याप्टर 2ले बोलेको छ, ठिक छ। त्यसैले च्याप्टर 2मा हामीहरूको इन्कर्पोरेसन अफ कम्पनी सम्बन्धी रहेको छ र त्यसको सेक्सन 3ले चाहिँ इन्कर्पोरेसन अफ कम्पनीको बारेमा केही कुरा अथवा केही प्रोभिजन्सहरू भनेको छ। जस्तै any person can incorporate a company, कुनै पनि एउटा व्यक्तिले चाहिँ कम्पनीलाई इन्कर्पोरेट गर्न सक्छ विथ प्रफिट मोटिभ, प्रफिट कमाउने उद्देश्यका साथ कुनै एउटा व्यक्तिले कम्पनीलाई इन्कर्पोरेट गर्न सक्छ। May either singly or jointly, आफै एक्लैले पनि गर्न सक्यो अथवा जोइन्टमा बढी दुई तिनजनाहरू मिलेर अथवा धेरैजनाहरू मिलेर पनि गर्न सकियो। With others for the attainment of one or more objective mention in the MOA, होइन। यो भनेको के हो भनेपछि कुनै पनि व्यक्तिले आफै सिङ्गल अथवा धेरै मान्छेहरू मिलेर नाफा कमाउने उद्देश्यले, होइन, एमओएमा भएका विभिन्न अब्जेक्टिभ्सहरूलाई मेन्सन गर्नको लागि एउटा कम्पनीलाई इन्कर्पोरेट गर्न सक्छन् भने हो यो भनेको। अब त्यो इन्कर्पोरेट गर्दाखेरि एउटा नयाँ पब्लिक कम्पनी उसले दर्ता गर्न चाहन्छ भनेपछि मिनिमम 7 प्रोमोटर्सहरू चाहिँ हुनु पर्यो, ठिक छ। There shall be minimum of 7 promoters for the incorporation of new public company। एउटा नयाँ पब्लिक कम्पनी नै दर्ता गर्नु छ भने 7 प्रोमोटर्स मिनिमम चाहियो। यो पब्लिक कम्पनी, प्राइभेट कम्पनी अथवा टाइप्स अफ कम्पनीजको बारेमा हामीहरूले अघिल्लो क्लासमा हेरिसक्यौँ, यसबारे कन्फ्युज नहुनु होला, अगाडि त्यो भिडियो हेर्नु होला। तर that 7 promoters shall not be required for the incorporation of another public company by any public company। एउटा पब्लिक कम्पनी नयाँ दर्ता गर्नको लागि चाहिँ मिनिमम 7जना सेयर होल्डर्स चाहिने हो, म्याक्सिमम चाहिँ अनडिफाइन्ड भयो, ठिक छ, पब्लिक लिमिटेड कम्पनीको हकमा। तर एउटा पब्लिक कम्पनी अलरेडी दर्ता छ, त्यही पब्लिक कम्पनीले अर्को कम्पनी पब्लिक कम्पनी दर्ता गर्नु पर्यो भने सो अवस्थामा फेरि मिनिमम 7 प्रोमोटर्स चाहिएन, ठिक छ। यहाँनिर कन्फ्युजन नहुनु होला। अब मैले माथि के कुरा गरेँ त प्रफिट कमाउने उद्देश्यले, तर कहिलेकाहीँ कम्पनीजहरू कस्तो हुन्छन्, एउटा company not distributing profits may subject to the provision contained in chapter 19 may be incorporate for the attainment of one or more objectives। कहिलेकाहीँ नाफा न कमाउने उद्देश्य कुनै कुनै कम्पनीको नहुन सक्छ, उसको विभिन्न अर्कै उद्देश्यहरू हुन सक्छ। के के उद्देश्य हुन्छ भन्ने कुरा यसको स्पेसल प्रोभिजन्सहरू पनि सोध्न सक्छ है। यो कम्पनी not distributing प्रफिटको स्पेसल प्रोभिजन के छ त कम्पनी एक्टमा भन्ने कुरा हामीले अगाडि डिस्कस गरेका छौँ। हो, त्यसैले नाफा नकमाएर कुनै अरू उद्देश्य प्राप्त गर्नको लागि पनि कम्पनी not distributing प्रफिट्सहरू पनि इन्कर्पोरेट हुन सक्छ यो कम्पनी ऐन अनुसार, ठिक छ। अब इन्कर्पोरेसन त गरियो, तर त्यो गर्नको लागि चाहिँ के के प्रावधान छ अथवा के के प्रक्रिया छ त त्यो बारे हामीहरूको सेक्सन 4ले बोल्छ। Application to be made for the incorporation of company। अब कम्पनी दर्ता गर्नको लागि त्यो व्यक्तिले के गर्नु पर्यो त, एउटा निवेदन दिनु पर्यो। कहाँ दिनु पर्यो त? कम्पनी रजिस्ट्रार कार्यालयमा, ठिक छ। Any person who wants to incorporate the company as per section 3 माथि अनुसार यदि कुनै कम्पनी पर्सनले कम्पनी दर्ता गर्न चाह्यो भने they have to make an application, एउटा निवेदन दिनुपर्ने हुन्छ इलेक्ट्रोनिकल्ली है, फेरि डिजिटल एप्लिकेसन दिनु पर्यो टु the office, office भनेको कम्पनी रजिस्ट्रार अफिसलाई दिनु पर्यो। Prescribed in a such format, एउटा फर्मेट स्ट्यान्डर्ड फर्मेट हुन्छ, त्यही फर्मेट भरेर चाहिँ दिनु पर्यो। Along with the following documents as well, निम्नलिखित कागजातहरू पनि मेन्सन गर्नु पर्यो त्यो एप्लिकेसनसँगै, त्यो निवेदनसँगै निम्न अब फलोइङ डकुमेन्ट्स जो कुरा गर्छु म त्यो पनि इन्क्लोज गरेर पठाउनु पर्यो, ठिक छ। अब के के कुराहरू चाहिँ इन्कर्पोरेसनको ड्युरिङमा चाहिँ डकुमेन्ट्सहरू के के बुझाउनु पर्छ, यो चाहिँ इक्जामको पर्सपेक्टिभबाट इन्कर्पोरेसन अफ कम्पनी आयो भने सेक्सन 3 र सेक्सन 4 हामीहरूले लेख्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले डिफ्रेन्ट डकुमेन्ट्सहरू छन्, यो बारेमा अब हामीहरू डिस्कस गरौँ। यो याद गर्न एकदमै सजिलो छ, म तपाईँलाई सुरुमा पोइन्ट्सहरू भन्छु, त्यसपछि कसरी यिनीहरूलाई कण्ठ गर्ने त्यो सम्बन्धी म डिस्कस गरौँला। सुरुमा छ MOA of the proposed company, जो प्रपोज्ड कम्पनी हो अथवा जुन चाहिँ दर्ता गर्न चाहँदैछ त्यो कम्पनीको एमओए, मेमोरेन्डम अफ एसोसिएसन, यसको बारेमा हामीहरू डिटेलमा अघिल्लो क्लासमा हेर्नेछौँ। अब आउँदो क्लासमा एउटा MOA of the proposed company, MOA एउटा, अर्को एओए आर्टिकल्स अफ एसोसिएसन, त्यसलाई भन्छ नियमावली, एमओएलाई, मेमोरेन्डम अफ एसोसिएसनलाई प्रबन्ध पत्र भन्छ नेपालीमा। त्यसले चाहिँ मेनली अब्जेक्टिभ्सहरूलाई चाहिँ मेन्सन गरे हुन्छ कि त्यसको बारे यो फन्डामेन्टल्सहरू डकुमेन्ट हो अर्गनाइजेसनको, त्यसको बारेमा डिटेल हेर्छौँ एमओए। अनि एओए भनेको एउटा अर्गनाइजेसनलाई कसरी इन्टरनली अपरेट गर्ने, त्यसले रुल्सहरू चाहिँ कन्टेन गरे हुन्छ एओएले। यसको बारेमा पनि हामीहरूले डिटेलमा हेर्छौँ अर्को क्लासमा। त्यस्तो त्यो एओए पनि चाहियो, एमओए पनि चाहियो है। प्रपोज्ड कम्पनीको एमओए पनि चाहियो, एओए पनि चाहियो, दुईवटा कागजात, एउटा एमओए भने एउटा एओए। अर्को in case of public company, यदि पब्लिक कम्पनी हो भने a copy of agreement between the promoters prior to the incorporation of the company. Company दर्ता गर्नु पूर्व प्रोमोटर्सहरू होला नि, जस्तै मिनिमम 7 प्रोमोटर्स त चाहिन्छ भने हो, त्यो प्रोमोटर्सहरू बिच भएको एउटा एग्रिमेन्टको कपी होइन, कपी पनि के गर्नु पर्यो त? पठाउनु पर्यो, ठिक छ। पब्लिक कम्पनीको हकमा मिनिमम 7 प्रोमोटर्स चाहिन्छन्, तिनीहरूले एक आपसमा गरेको जो एग्रिमेन्ट हुन्छ त्यसको कपी पनि पठाउनु पर्यो। अर्को प्राइभेट कम्पनीको केसमा पनि एउटा कन्सेन्सस एग्रिमेन्ट भएको होला तिनीहरू बिच होइन, सहमति भएको होला, त्यसको कपी चाहियो। हामीहरूले के के हेऱ्यौँ? एउटा एमओए, एउटा एओए, अर्को एग्रिमेन्टको कपी, दुइटैमा पब्लिक लिमिटेडको कम्पनीको केसमा पनि कपी अफ एग्रिमेन्ट अनि प्राइभेट कम्पनीको हिसाबमा a copy of consensus agreement. अहिलेसम्म चारवटा कुरा हेऱ्यौँ, ठिक छ। अर्को छ हामीहरूको approval or license for those company which requires prior approval or license to carry out any particular type of business or transaction pursuant to the prevailing law. यो भनेको कुनै कुनै कम्पनी दर्ता गर्नुभन्दा अगाडि अब त्यो कम्पनीले जुन पर्टिकुलर बिजनेस यदि क्यारी आउट गर्ने हो भने त्यो बिजनेस क्यारी आउट गर्नको लागि अरू एउटा चाहिँ पूर्व स्वीकृति, एउटा लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ हो। त्यो लाइसेन्स लिइसकेको अथवा स्वीकृति लिइसकेको कागजात पनि के गर्नु पर्यो त? पेस गर्नु पर्यो। जस्तै एउटा के छ भनेपछि हामीहरूको ड्रिङ्क्सहरू, अल्कोहल सम्बन्धी एउटा कम्पनी दर्ता गर्नु पर्यो। अब अल्कोहल सम्बन्धी कम्पनी दर्ता गर्नु पूर्व त्यो अल्कोहल बेच्नको लागि लाइसेन्स चाहिँ लिनुपर्ने हुन्छ, ठिक छ। त्यस्तै मेडिकलहरू, मेडिकल गर्नुभन्दा पनि मेडिकल लाइसेन्स लिनुपर्ने हुन्छ हो। त्यस्तो लाइसेन्सहरू चाहिँ लिइसक्नु पर्यो। त्यो लाइसेन्स पनि के गर्नु पर्यो त? कम्पनी दर्ता गर्दाखेरि चाहिँ सबमिट गर्नु पर्यो। अब अहिलेसम्म हामीहरूले कागजातहरूको कुरा गऱ्यौँ। अब त्यो if the promoter is a Nepali citizen, यदि प्रोमोटर्सहरू जुन छन् त्यो नेपाली सिटिजन अथवा नेपाली नागरिक हो भने नागरिकताको प्रमाण, नागरिकता जुन छ नागरिकताको एउटा फोटोकपी सबै प्रोमोटर्सहरूको है, फेरि नागरिकताको फोटोकपी। यदि प्रोमोटर कर्पोरेट बोडी हो भने त्यति बेला चाहिँ a certificate of registration of incorporation, decision of board of directors and major documents regarding incorporation. अब यो चाहिँ जति पनि प्रोमोटर्सहरू छन् त्यहाँ प्रोमोटर्सहरू जस्तै पब्लिक कम्पनीको केसमा चाहिँ 7 जना मिनिमम प्रोमोटर्स चाहिन्छ भनेको थिएँ मैले हो। त्यो प्रोमोटर्सहरू यदि नेपाली सिटिजन, नेपाली नागरिक हो भने प्रोमोटर, त्यति बेला चाहिँ त्यो प्रोमोटरको नेपाली नागरिकता प्रमाणपत्र, ठिक छ। तर यदि त्यो प्रोमोटर कर्पोरेट बोडी अथवा संस्था हो भने त्यति बेला त्यो संस्था दर्ता भएको होला, त्यसको रजिस्ट्रेसन चाहियो। अर्को त्यो संस्थाको बोर्ड अफ डाइरेक्टर्सहरू होला त्यसको डिसिजन चाहियो, निर्णय चाहियो र त्यो इन्कर्पोरेसन हुँदाखेरि जति पनि मेजर डकुमेन्ट्सहरू चाहिन्छन् त्यो चाहिँ बुझाउनु पर्यो। प्रोमोटर्स नेपाली सिटिजन अथवा नेपाली कर्पोरेट बडी हो भने के के कागजात बुझाउनु पर्यो त्यो भने। अर्को यदि प्रोमोटर फोरेन कम्पनी अथवा फोरेन पर्सन हो भने, वैदेशिक नागरिक अथवा वैदेशिक संस्था हो भने त्यो कन्डिसनमा चाहिँ permission obtained under the prevailing law to make investment on carry on business transaction in Nepal. त्यसले चाहिँ उताको कन्ट्रीबाट विदेशी नागरिकले विदेशबाट चाहिँ के लिनु पर्यो त? पर्मिसन, पूर्व स्वीकृति लिनु पर्यो नि त, नेपालमा म इन्भेस्टमेन्ट गर्दैछु भनेर हो। त्यो कागजात पनि के चाहियो त? त्यो पर्मिसन, पर्मिसेबल डकुमेन्ट पनि चाहियो। यदि प्रोमोटर नेपाली नागरिक, सरी वैदेशिक फोरेन पर्सन हो भने उसको विदेशको नागरिकता चाहियो अथवा उसको नागरिकता न जुन जुन पनि डकुमेन्टले उसको सिटिजनसिपलाई प्रुभ गर्छ त्यो चाहियो। जस्तै इन्डियामा आधार कार्ड हुनसक्छ, नेपालमा नागरिकता भयो जस्तै होइन हो, उसको सिटिजनसिप जुन डकुमेन्टले प्रुभ गर्छ त्यो चाहियो फोरेन पर्सन, यदि promoters is a foreign person. त्यस्तै यदि प्रोमोटर फोरेन कर्पोरेट बोडी हो भने certificate copy of incorporation of such company or body and major documents related to such incorporation, ठिक छ। ल अब हामीहरू के के कागजात चाहिन्छन् त्यसको अलि समराइज वेमा हेरौँ, ओभरभ्यू गरौँ। यो पहिलो पाँचवटा जुन पोइन्टहरू छ, यो पाँचवटा, यो चाहिँ कम्पनीको कागजातहरू चाहिने हो, ठिक छ। तलको चाहिँ प्रोमोटर्सहरूको चाहिने हो कि। माथिको पहिलो पाँचवटा पोइन्ट कम्पनीको के के चाहियो? एमओए चाहियो, एओए चाहियो, पब्लिक कम्पनी हो भने copy of agreement between promoters चाहियो, प्राइभेट कम्पनी हो भने कपी अफ कन्सेन्सस एग्रिमेन्ट चाहियो र कम्पनीले त्यस्तो बिजनेस गर्दैछ जसलाई लाइसेन्स चाहिने हो भनेपछि त्यस्तो लाइसेन्स पनि चाहियो। यो कम्पनीको पाँचवटा कागजातहरू। अनि अब प्रोमोटर्सहरूको के के चाहियो? यदि प्रोमोटर नेपाली सिटिजन हो भने नेपाली नागरिकता चाहियो। यदि प्रोमोटर नेपाली कर्पोरेट बोडी हो भने त्यो कर्पोरेट बोडीको रजिस्ट्रेसन अफ इन्कर्पोरेसन चाहियो, बोर्ड अफ डाइरेक्टर्सको निर्णयहरू चाहियो र मेजर डकुमेन्ट्स रिगार्डिङ इन्कर्पोरेसन चाहियो। अब यदि promoter foreign person or company हो भने त्यो फोरेन कन्ट्रीले पर्मिसन दिनु पर्यो to make investment in Nepal, ठिक छ। यदि प्रोमोटर फोरेन पर्सन हो भने त्यो फोरेन पर्सनको जुन कन्ट्रीको हो त्यो कन्ट्रीलाई प्रुभ, त्यसको सिटिजनसिपलाई प्रुभ गर्ने कुनै डकुमेन्ट चाहियो। यदि प्रोमोटर फोरेन कर्पोरेट बोडी हो भने नेपाली कर्पोरेट बोडीलाई चाहिए जस्तै उसको पनि इन्कर्पोरेसन भएको रजिस्ट्रेसन सर्टिफिकेट चाहियो, त्यस्तै उसको बोर्ड अफ डाइरेक्टर्सले गरेको मेजर डिसिजन चाहियो र मेजर अरू डकुमेन्ट्सहरू चाहियो, ठिक छ। यो कागजातहरू चाहियो भन्न खोजे। अब हामीहरू जाउँ registration of company. Incorporation of कम्पनीको लागि जब निवेदन दिन्छ हैन, एप्लिकेसन दिन्छ, अब त्यसपछि अब त्यो कम्पनी रजिस्ट्रेसन अफिसले चाहिँ त्यो एप्लिकेसनलाई हेर्छ र त्यो कागजातहरूलाई पनि जाँचबुझ गर्छ, इन्क्वायरी गर्छ। यदि डकुमेन्ट्सहरू सफिसियन्ट भेटायो उसले, अब्जेक्टिभ्स पनि कम्पनीको एप्रोप्रिएट छ भने उसले चाहिँ त्यस्तो कम्पनीलाई रजिस्टर गर्छ विथिन 7 डेज। आवेदन दिएको उसले एप्लिकेसन दिइसकेको 7 दिनभित्र चाहिँ के गर्छ त त्यस्तो कम्पनीलाई रजिस्ट्रेसन गर्छ if find appropriate, ठिक छ। तर यदि कम्पनीलाई रजिस्ट्रेसन गर्न सकिएन, if the company is not registered within 7 दिन, 7 दिनभित्र रजिस्ट्रेसन गर्न सकेन भने the office shall disclose the reason within 3 days। त्यो कम्पनी रजिस्ट्रार अफिसले चाहिँ कारण खुलाउनु पर्ने हुन्छ 3 दिनभित्र, ठिक छ। अर्को कुरा, after the company has been registered the company shall be deemed incorporated। Company registered हुने बित्तिकै चाहिँ कम्पनी इन्कर्पोरेटेड भएको मानिनेछ, ठिक छ, दर्ता भएको मानिनेछ। अर्को छ after the incorporation of the company, कम्पनीको इन्कर्पोरेसन भइसकेपछि the matters contained in the MOA and AOA shall be binding on the company and its shareholders as per their agreements। Job company incorporation भइसक्छ त्यसपछि त्यो एमओए र एओएमा भएका जति पनि म्याटर्सहरू छन् त्यो कम्पनीको सेयर होल्डर्सहरूमा चाहिँ अब के हुन्छन् त बन्धनकारी अथवा लागू हुन्छन्, इम्प्लिमेन्ट हुन्छन्। त्यस्तै कुनै पनि व्यक्तिले चाहिँ कम्पनीलाई यो ऐन अनुसार दर्ता नगरिकन कुनै पनि कम्पनीले फर्म अथवा इन्स्टिट्युसनको नाम प्रयोग गरेर कुनै पनि कारोबार गर्न पाउँदैन। जस्तै ब्याङ्कलाई पब्लिक लिमिटेड कम्पनीको रूपमा हामीले दर्ता गर्नुपर्ने हुन्छ, तर अब कुनै व्यक्तिले चाहिँ डट ब्याङ्क लिमिटेड भनिदियो तर कम्पनी ऐन अनुसार दर्ता गरेका छैन भने तिनीहरूले चाहिँ त्यस्तो कारोबार चाहिँ गर्न पाउँदैनन्, ठिक छ। अब कहिलेकाहीँ चाहिँ त्यो रजिस्टर्ड कम्पनी जुन छ त्यसले चाहिँ कुनै कन्डिसनमा चाहिँ त्यो कम्पनीको दर्ता जो छ, रजिस्ट्रेसन जुन छ त्यसलाई रजिस्ट्रेसन गर्न चाहिँ रिफ्युज गर्न सक्छ, उसँग पावर हुन्छ। कुन कुन सर्कमस्टान्सेसमा चाहिँ कम्पनी रजिस्ट्रार अफिसले चाहिँ रिफ्युज गर्छ त एउटा कम्पनीलाई रजिस्टर गर्नको लागि? यदि if the name of the proposed company is identical with the name or trademark of the company in existence and has been previously registered or as it might cause misleading। एउटा कम्पनी अलरेडी दर्ता भएको छ र त्यही नामको यदि अर्को कम्पनी दर्ताको लागि आवेदन आयो भनेपछि दुइटैको नाम सेम सेम हुने हुनाले त्यसले गर्दा मिसलिड गर्न सक्छ भोलिको दिनमा हो, त्यो अवस्थामा चाहिँ उसले चाहिँ रिफ्युज गर्न सक्छ। एउटा कन्डिसन, यो कन्डिसन के भने दुइटैको नाम, एउटा कम्पनी अलरेडी एक्जिस्टिङ छ त्यही नामको दर्ता गर्नको लागि अर्को आवेदन आयो भने त्यति बेला रिफ्युज गर्न सक्छ एउटा। अर्को, if the name or objective of the proposed company, यदि नाम र उद्देश्य त्यो कम्पनीको के छ भनेपछि contrary to the prevailing law, यो कानुन विपरीत छन् अथवा पब्लिक इन्ट्रेस्टको अगेन्स्टमा छन् अथवा मोरालिटीको अगेन्स्टमा छन्, डिसेन्सीको अगेन्स्टमा छन्, एटिक्युटीको अगेन्स्टमा छन् अथवा त्यो नाम र उद्देश्यले क्रिमिनल मोटिभ देखाउँछ भनेपछि त्यस्तो कन्डिसनमा पनि रिफ्युज गर्न सक्छ। अर्को, यदि name of the proposed company is identical with the name of the company which registration has been cancelled। अब एउटा मानौ पहिला नै एउटा कम्पनीको चाहिँ के भयो त रजिस्ट्रेसन क्यान्सल भइसकेको छ, त्यही नामको फेरि नयाँ अब आवेदन आयो भने त्यस्तो कन्डिसनमा पनि कम्पनी दर्ता गर्न रिफ्युज गर्न सक्छ कम्पनी रजिस्ट्रार कार्यालयले। अर्को, if the name of the proposed company is identical with the name which has been insolvent under the prevailing law and period of 5 years has not been expired। भनेको एउटा त्यस्तो कम्पनी जो चाहिँ पहिला दर्ता थियो, जुन चाहिँ अब के भयो त इन्सल्भेन्ट डिक्लेयर भइसक्यो र इन्सल्भेन्ट डिक्लेयर भएको 5 वर्ष पुगेको छैन भने त्यही नामको अर्को कम्पनी एउटा दर्ता गर्नु पर्यो भनेर आवेदन आयो भनेपछि त्यस्तो कम्पनी पनि दर्ता हुँदैन। अथवा जब आवेदन दिँदाखेरि त्यो आवेदन प्रिस्क्राइब फर्मेटमा छैन र जति कागजात बुझाउनु पर्ने हो त्यो कागजात पुरै सफिसियन्ट छैनन् भने पनि त्यो कम्पनी दर्ता हुँदैन। र लास्ट कन्डिसन के हो भनेपछि यदि जो अब फोटोकपी कागजातहरू प्रोभाइड गर्ने हो नि त त्यो फोटोकपीको के हुन्छ त प्रमाणित गर्नुपर्ने हुन्छ, कसले नोटरी पब्लिकले भ्यालिडेट गर्नुपर्ने हुन्छ। यदि नोटरी पब्लिकले त्यो डकुमेन्ट्सहरूलाई भ्यालिडेट गरेन भने त्यो अवस्थामा पनि कम्पनी रजिस्ट्रार कार्यालयसँग पावर हुन्छ to refuse the registration of the company। त्यसैले कुन कुन कन्डिसनमा यदि नेम अफ the already एउटा एक्जिस्टिङ कम्पनी छ त्योसँग नाम मेल खानु गयो भने, अथवा एउटा त्यस्तो नाम अथवा उद्देश्य आयो जुन चाहिँ कन्ट्रीको प्रिभेलिङ ल अथवा मोरालिटी इटिक्युट्सको अगेन्स्टमा छ, अथवा त्यस्तो नामसँग मिल्न गयो जसको अलरेडी रजिस्ट्रेसन क्यान्सल भइसकेको छ, अथवा त्यस्तो नामसँग मिल्न आयो नाम जसको चाहिँ जो कम्पनी चाहिँ अलरेडी टाट पल्टिसकेको छ अथवा इन्सल्भेन्ट भइसकेको छ र त्यो इन्सल्भेन्ट भएको 5 वर्ष क्रस भएको छैन, अथवा जुन जुन डकुमेन्ट्सहरू सबमिट गर्नुपर्ने हो त्यो अपर्याप्त छ, पुगेको छैन र एप्लिकेसन जुन फर्मेटमा प्रोभाइड गर्नुपर्ने हो त्यो फर्मेटमा छैन र डकुमेन्ट्सहरूलाई चाहिँ नोटरी पब्लिकले भ्यालिडेट गरेको छैन भनेपछि त्यस्तो अवस्थामा कम्पनी रजिस्ट्रार कार्यालय has power to refuse to register the company, ठिक छ। यदि अब कम्पनीले चाहिँ रिफ्युज गर्यो रजिस्टर कम्पनीलाई चाहिँ दर्ता गर्न भनेपछि त्यसले चाहिँ नोटिस चाहिँ दिनुपर्ने हुन्छ अलङ विथ the reason, यो कारणले चाहिँ हामीले दर्ता गर्न सकेनौँ भनेर नो लेटर देन 15 डेज भनेको 15 दिनभित्र, आवेदन प्राप्त भएको 15 दिनभित्र चाहिँ मैले यो कारणले तपाईँको कम्पनीलाई दर्ता गर्न सकिनँ भनेर एउटा नोटिस दिनुपर्ने हुन्छ। र जुन पर्सनको चाहिँ अब दर्ता भएन ऊ चाहिँ अब त्यो कम्पनीको चाहिँ नोटिस, त्यो कम्पनी रजिस्ट्रार कार्यालयको नोटिस जुन दर्ता गर्दैन भन्ने नोटिस छ त्यो सम्बन्धी ऊ यदि असन्तुष्ट छ अथवा डिसेटिस्फाइड छ भने त्यसले चाहिँ कोर्टमा गएर मुद्दा हाल्न सक्छ, कम्प्लेन हाल्न सक्छ विथिन 15 डेज है। फेरि त्यो नोटिस आएको 15 दिनभित्र गएर अदालतमा मुद्दा हाल्न सक्छ, ठिक छ। यो थियो हामीहरूको incorporation and registration of the company सम्बन्धी प्रोभिजन्सहरू कम्पनी एक्टमा। Okay, thank you, this much for today.